ल गाइज, अहिले चाहिँ म तपाईहरुलाई मेरो बारीमा फलेको केरा देखाउन गइरहेको छु है। दामी केरा छ चट्ट। अब यसलाई चाहिँ खाँदा स्वादिलो छ है, जाजी केरा हो। ल म चाहिँ अहिले यहाँ ट्याक्क केराको बोट मुनि चाहिँ बसिरहेको छु। ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् कस्तो दामी तरिकाले फलेको छ यहाँ। सर हेर्नुहोस् त कति राम्रो छ, ए कति मजाले फलेको छ। अब यो पाक्न बाँकी छ है चट्ट। अब यो फलो, अब यता अर्को पनि यहाँ फल्दैछ है, हेर्नुहोस् ल सर यसरी यहाँ मजाले गुबा लागिरहेछ। ए ल यो चाहिँ मेरो बारीमा फलेको केरा है, जाजी केरा हो। र बोट चाहिँ खासै ठुलो त छैन, सानो सानै छ। यहाँ घर पछाडि चाहिँ सबै केरै केरा छ हैन। ए यो अल्गो अल्गो छ बोट, अल्गो अल्गो कति पत्ताहरू सुकेको छ। यो के रोग लागेर सुकेको त्यो चाहिँ थाहा भएन, तर जे होस् फल्दैछ है केराहरू। ल हेर्नुहोस् यहाँ पनि छ है, ए यहाँ पनि फलेको छ। उ त्यो माथि ठुल्ठुलो कोसा भएको छ, यहाँ है ठुल्ठुलो कोसा छ यो। यहाँ पनि छ है, यहाँ पनि फल्दैछ है। र यहाँ पनि छ, यहाँ है, यहाँ पनि राम्रो छ यो पनि। र अर्को यहाँ पनि फल्दैछ है, दामी। अब फलेपछि टक्क खाने हो। चाहियो भने सम्पर्क गर्नु होला, कमेन्टमा लेख्नु होला है, तर पाकेपछि मात्रै, अहिले चाहिँ पाक्ने बेला भएको छैन। यो चाहिँ भनेको कपुर अरे, कपुरको बोट। यो चियामा हालेर खाँदाखेरि एकदम टेस्टी हुन्छ। यो तेजपत्ता जस्तै हो, चियामा हालेर खाँदाखेरि यति मग मग बास्ना आउँछ नि चियामा, यति मिठो हुन्छ चिया, स्वादिलो हुन्छ, मग मग बास्ना आउँछ, एकदम साह्रै दामी हुन्छ यो चियामा हालेर खाँदा। यो चाहिँ कपुर, यो मेरो मम्मीले कहाँबाट लिएर रोप्नु भएको थियो, माथि घरमा पनि छ। अनि माथिको घरमा चाहिँ भएको चाहिँ मासियो, र यहाँ अहिले सार्नु भएको रहेछ, यहाँ जागेको छ त्यो कपुरको बोट। यहाँ जाजी केरा, यो त अब सानै छ, बढ्न बाँकी छ है। ल आजको दिन मेरो यसरी नै बित्यो। यहाँ फार्ममा चाहिँ यताउति गरेर हैन यसरी नै बित्दैछ। तपाईहरुलाई मैले मेरो फार्ममा भएको चिजहरू म देखाउँदैछु। ल धन्यवाद भिडियो हेर्नुभएकोमा, र अझै भिडियोको अपडेट चाहनुहुन्छ भनेदेखि सब्सक्राइब पनि हान्नु होला है त। ल बाई बाई।